हिमेश र मेघा छोरी र छोराको बाउ बन्दैछन्। आज म अर्को एकजना छोरालाई घरमा लिएर आउँदैछु। दर्शक महानुभावहरू, यो म पनि धेरै ठुलो मान्छे पनि होइन, आफूलाई नर्मली आफ्नो काम छ, मिडियाको काम गरिरहेको छु। मेरो एउटा मात्रै छोरी हो, ऊ मात्रै आज दादा हेर्ने भनेर म अस्ति आएको भएर दादा जाउँ दादा जाउँ भनेर मम्मी छोडेर आएकी।
हजुर।
अनि त्यसपछि यदि पठाउनुहुन्छ भने भोलि बिहान अप्ठ्यारो नहुने हिसाबले पठाउनु पर्यो।
होइन, त्यस्तो अप्ठ्यारो म भाइ म मरेका धुपालाबाट जाला, म अप्ठ्यारो हुँदैन।
हजुर,
भन्दैन।
कोसँग पढ्न जाने?
कोसँग पढ्न जाने?
सानी भनेर बोलाउँथ्यौँ, अहिले चाहिँ दिपस दिपस भन, मलाई सानी नभन है, मलाई दिपस भन भन्छ।
हजुर, दिपस, दिवस कि दिपस?
दिपस।
दिपस, दिपस के चाहिँ?
के चाहिँ हो? बोरा।
बोहरा।
बोरा।
एउटा छोरा र एउटा छोरीको ड्याडी मम्मी हुँदैछ, यानि कि हाम्रो घरमा एकजना अर्को नयाँ सदस्य थपिँदैछ। दर्शक महानुभावहरू, को हो त थपिने मान्छे? उसलाई कति हतार भइसक्यो, जानलाई यति खुसी, आफै ब्यागमा कपडा हाल्दैछ।
चस्मा छ, यो चस्मा बहिनीको।
लौ बहिनी।
ल, कसरी पठाउने, के गरेर पठाउने, के छ त तपाईँको इच्छा चाहना के छ भन्नु त?
यसको भविष्य राम्रो बन्छ भनेपछि, राम्रो हुन्छ भनेपछि म पठाइदिने।
हजुर,
मेरो आर्थिक अवस्था पनि, म पहिला बिरामी हुन्थेँ।
मलाई बच्चा भनिसकेपछि एकदमै माया लाग्ने। योभन्दा पहिला माहीलाई सानी सालै नकाटिकन ल्याइयो, पालियो, हुर्काइयो, तर अर्कैलाई बुझाइयो होइन। त्यस मसँग जाने हो?
जाने नि है सानी है, यस्तै जुत्ता किनिदिनु हुन्छ, चस्मा किनिदिनु हुन्छ, यस्तै कपडा हेर्न बहिनीका है।
जान्छौ बहिनी? यस्तै जुत्ता, यस्तै कपडा किन्ने, यस्तै चस्मा किन्ने।
जाने है, म पनि जाने।
मेरो पनि ऊ मात्रै, तिमी मम्मी ऊ चारजना मात्रै बस्ने घरमा। जाने हो मसँग? स्कुल पनि जाने?
अरे।
जाने? बाइकमा जाने। लिएर आएँ, बच्चा ल्याएँ, न्वारान गरेँ घरमा मजाले आफ्नो गोत्र दिएर होइन, कसको बच्चा कसको बच्चा, आफ्नो गोत्र दिएर मजाको धुमधाम न्वारान गरेँ। 3-4 महिनापछि ठुल्ठुली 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 यत्री यत्री भइन्। अनि त्यसपछि फोन गरेर मेरो बच्चा चाहियो भन्नुभयो। अनि ल बाई बाई गर।
ल साने बाई बाई गर खोइ त। बाई, धेरै पढेर आउने हस्।
मेरो छोरा नै बनाएर राख्छु म, आफ्नै नामबाट उसको जन्मदर्ता छ भने पनि त्यसलाई म कसरी हुन्छ के हुन्छ, उसलाई आफ्नै छोरा आफ्नै सबै सम्पत्ति नै आधा आधा हुने हिसाबले म लगेर जान्छु। र भोलि ठुलो भयो, उसलाई देख्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ, माया लाग्यो होला, उसले भोलि फर्केर आउँछ, आफ्नो घर हो, चिन्छ, म जान्छु भन्छ भने उसले आउन पाउँछ होइन। तर तपाईँहरूले चाहिँ आएर मेरो हो म लगेर जान्छु भनेर चाहिँ त्यतिखेर दाबी गर्नुभयो भने त फेरि हामीलाई पनि त गाह्रो हुन्छ त, त्यत्रो हुर्काइसकेपछि त्यस्तो त नहोला नि। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज हुन त हामीलाई यो कुरो गरेर कहिले पनि राम्रो त भएन, तर जिन्दगीमा कहिले पनि जहिले पनि जुनसुकै ठाउँमा गए पनि बच्चादेखिको माया त कहिले पनि छुटेन क्या। बच्चा भन्ने बित्तिकै खोइ किन हो, म आफैलाई पनि हुन त म अहिले यङ छु, भर्खरै उमेर हुँदैछ, मेरो बच्चाहरू पनि हुनसक्छ, तर मलाई बच्चा भनिसकेपछि एकदमै माया लाग्ने। योभन्दा पहिला माहीलाई सानी सालै नकाटिकन ल्याइयो, पालियो, हुर्काइयो, तर अर्कैलाई बुझाइयो होइन। त्यस्तै आज फेरि पनि हिमेश र मेघा छोरी र छोराको बाउ बन्दैछन्। आज म अर्को एकजना छोरालाई घरमा लिएर आउँदैछु। दर्शक महानुभावहरू, यो सोच्नुहोस्, अब तपाईँले हेर्नुपर्ने हुन्छ, आशीर्वाद दिनुपर्ने हुन्छ र त्यो बच्चाको भविष्य बनाउनुको लागि हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। मैले आज अथवा मैले भन्दा पनि म र मेघा एकजना माइसाको मात्रै मम्मी र ड्याडी थियौँ भने आजबाट एउटा छोरा र एउटा छोरीको ड्याडी मम्मी हुँदैछ, यानि कि हाम्रो घरमा एकजना अर्को नयाँ सदस्य थपिँदैछ। दर्शक महानुभावहरू, को हो त थपिने मान्छे? तपाईँलाई थाहा छ, तपाईँले देख्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। सो अब म यहाँबाट जान्छु र हाम्रो नयाँ घरको सदस्य अथवा हाम्रो हिमेश मेघाको परिवारको एउटा अर्को नयाँ छोरालाई हामी घरमा लिएर आउँदैछौँ। बाँकी लिन जाऊँ है त, आउनुहोस् है। अनि बाबुको भिडियो मैले अस्ति आएर बनाएको पनि थिएँ, तपाईँले हेर्नु पनि भयो होला, देख्नु पनि भयो होला होइन। हाम्रो कालीकोटकै हुनुहुँदो रहेछ, हाम्रै एउटै ठाउँको, म सुर्खेतको कालीकोटको। यहाँ आएपछि थाहा भयो, अहिलेसम्म को हो के हो केही पनि थाहा थिएन, जब भेट भयो चिनजान भएपछि पो थाहा भयो होइन। अनि मेन कुरो थियो बाबुको। बाबुको चाहिँ आफ्नै समस्या छ। समस्या भन्नाले उसको परिवारमा अब ड्याडी मम्मी दुवैजना जीवितै भए तापनि तर उसको लागि चाहिँ अहिले कोही पनि हुनुहुन्न। मम्मी अर्कैसँग जानुभयो भन्दा सुने मैले। अब के हो यथार्थ कुरा, अस्ति नानीसँग भेट भएको थियो, दिदीसँग भेट भएको थिएन, यानि कि फुपू है, फुपूले पालिराख्नु भएको थियो, फुपूसँग बसेको बाबु आज ठ्याक्कै दिदीसँग भेट भएको छ। म कुराकानी गर्छु यसको लागि थोरै। दिदी नमस्ते है, हजुरको नाम?
नमस्कार, मेरो नाम शारदा ऐडी।
शारदा ऐरी।
हजुर।
अनि बाबुको नाम चाहिँ?
बाबुको नाम अब सानी सानी भनेर बोलाउँथ्यौँ, अहिले चाहिँ दिपस दिपस भन, मलाई सानी नभन है, मलाई दिपस भन भन्छ।
हजुर, दिपस, दिवस कि दिपस?
दिपस।
दिपस, दिपस के चाहिँ?
के चाहिँ हो? बोहरा, बोहरा हो।
बोहरा। कति 3 वर्ष पुगेको छैन है?
हजुर, जेठमा 3 वर्ष पुग्छ।
ओके। अनि के भएको त उसको ड्याडी मम्मी?
गेटी मम्मी यस्तो हो क्या, गेटी मम्मी चाहिँ अब पहिला मेरो यसको आमा चाहिँ दुईवटा हो है, दुईवटा हो।
हजुर।
अनि दुईवटाकोसँग नमिले चाहिँ यता आउनु यता बस्नु, अनि नारीको समस्या नारीको लागि बुझ्नुपर्छ नि त भनेर मैले त्यस्तो गरेर उनीहरूले ल्याएँ। यहाँ चाहिँ उ गरेर के गरे के गरे पहिलो भइहालेछ है। यहाँबाट कन्ट्याक्टको गरेछ, मलाई थाहा भएन। यो बच्चा 2 वर्ष भयो मैले स्याहारेको, अनि
2 वर्ष। तपाईँको काखमा हुँदा कत्रो थियो ऊ?
1 वर्षको बच्चा थियो, अहिले 2 वर्षको भयो।
1 वर्षको।
अहिले म पनि त्यति नसक्ने बिरामी, धेरै बिरामी, आफै पनि बिरामी भएर धेरै गाह्रो भयो।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ है?
अब यहीको भविष्य नबनाउन सक्ने, मैले माया खाएर भएन, यहीको भविष्य बन्न पाएले राम्रोसँगले।
भएन भएन। अनि उसको बाबाले त?
यसको बाबा इन्डियामा छ, राम्रोसँगले फोन पनि गरेको छैन। मेरो के म ठुलो मोबाइल पनि छैन, यही हो मोबाइल, कहीँ फोन पनि छैन, केही पनि छैन।
हजुर। अहिलेसम्म त मतलब उसलाई हजुरले राखेदेखि बाबाले फोन गर्नु भएको छैन उसको?
पोहोरको साल त फोन हुन्थ्यो, अहिले साल फोन भएको छैन, 1 वर्ष भयो फोन
हुन्थ्यो। 1 वर्ष भयो फोनै भएको छैन। मतलब छोरो कत्रो भयो, के भयो, बिरामी सन्चो केही पनि सोध्नु भएको छैन।
छैन, त्यो थाहै छैन। म जान सकेको छैन, उनीहरू आउन।
उतातिर फोन गर्नुहुन्छ है घरतिर, तपाईँ माइतीतिर?
माइतीतिर मेरो कसैको नम्बर छैन। अनि मेरो आमा, मेरो 17वटा भाइ बहिनी हौँ, 17वटा भाइ बहिनीमा 3टा भाइ बहिनी मात्रै बाँचेको हामी। अब यो चाहिँ मेरो आमा 80 वर्षको बुढी छन्, 80 वर्षको बुढी छन्।
हजुर।
यो चाहिँ भाइको छोरा हो, जेठी दिदी माइली म हो के।
अब के गर्ने त दिदी, बाबुलाई तपाईँ राख्न सक्ने अवस्था छ कि पठाउनुहुन्छ कि कसरी पठाउने, के गरेर पठाउने, के छ त तपाईँको इच्छा चाहना के छ भन्नु त?
यस्तो यसको भविष्य राम्रो बन्छ भनेपछि, राम्रो हुन्छ भनेपछि म पठाइदिने।
हजुर।
मेरो आर्थिक अवस्था पनि, म पहिला बिरामी हुन्थेँ, अहिले पनि सुई लगाएको हुनाले हो कि के हो, जिउ दुखेर म 4 दिन काम गर्छु, 4 दिन सुतेर बस्छु। अनि यहाँ पनि सबै अब आफ्नो कर्मलाई खोल्लाइनुपर्छ, अरूलाई खोल्लाएर केही पनि हुनेवाला भएन है। अब मै नराम्रो हो कि अब के हो के हो, मेरो घरै के भतरगोल भइसकेको छ। अनि म त्यही बेलै बुढो पनि पहिला औषधि गरे हो, यसको भाइ बाबा पनि अलिक कमजोरी छ, आँखाको कमजोरी छ। अनि मैले त्यही बेले औषधि उपचार अन्न औषधि कति गर्यो, अनि देऊ बहिनी पनि देऊ, अनि त्यस्तै त्यही भयो।
ल देऊ त, देऊ दिदी, एकैछिन देऊ नि त। अहिले म तिमीलाई
अनि हजुर आउनुभयो, मैले भगवान् भेटाएँ सोचेर मैले रातभरि अस्ति मलाई निद्रै आएन।
त्यही त मैले बिहान फोन आउँछु भने अब यताउता यही त हो केटाकेटी भएपछि, अनि ढिलो भयो फोन गरे गरे अब उठाएर पनि एकछिन एकछिन भन्दा पनि नआउने, त्यही भएर नउठाएको।
अहिले पछि किनिदिन्छु हस्, अहिले पछि किनिदिन्छु, छैन अहिले।
अनि एकैचोटि आउँछु भन्ने त थाहा थियो, म आउनु नै थियो मलाई। अनि
अनि यहाँ हुलेर काममा जान्छु, काम त नगरी भएन, थुनेरै जान्छु, दिनभरि यहाँ पठाउनुपर्छ।
ए यहीँ थुनेर जानुहुन्छ है?
स्कुल जान्छु जान्छु भनेर रुन्छ यो, जहिले पनि स्कुल पठाएको छु यहाँ गस्थान स्कुलमा, अस्ति भर्खरै एकचोटि पठाएँ।
ए स्कुल पठाउनु भएको छैन है?
स्कुल एक दिन शनिबार बिदा भयो भनेपछि रोएर आमा त्यस्तो गर्नुहुन्न बहिनीलाई, जाने नि है सानी है, यस्तै जुत्ता किनिदिनुहुन्छ, चस्मा किनिदिनुहुन्छ, यस्तै कपडा हेर्न बहिनीका है, जाने है, म पनि जाने।
नगर नि त, नगर त बाबा। त मसँग जाने हो? जान्छौ बहिनी? यस्तै जुत्ता, यस्तै कपडा किन्ने, यस्तै चस्मा किन्ने। मेरो पनि ऊ मात्रै, तिमी मम्मी ऊ चारजना मात्रै बस्ने घरमा। जाने हो मसँग? स्कुल पनि जाने?
अरे
जाने? बाइकमा जाने हाँस? अनि दिदी के छ त, कसरी पठाउने इच्छा छ भोलि बिहान फेरि? अहिले जस्तै मैले भन्न खोजेको दिदी के छ भन्दाखेरि, मैले पनि योभन्दा अगाडि एउटा सानो नाभि नकाटेकै बच्चा मैले पोखराबाट लिएर आएँ है।
होइन, त्यस्तो चाहिँ मैले भने हजुर
मैले व्यथा लाग्यो भनेर उताबाट फोन आयो, हामी यताबाट प्लेनमा गयौँ पोखरा। पोखरा पुग्ने बेलासम्म बच्चा जन्मिसकेको थियो।
हजुर हजुर
जन्मिसकेपछि नाभि पनि काटेको थिएनन्, आफैले गएर नाभि काटेर पक्को बेरेर ऊ आमाले अर्कैको पेट बोकेको बच्चा थियो क्या त्यो।
बेबी।
हजुर
अनि त्यो बच्चा नलगे म मर्छु भनेर पहिला भन्नुभयो उहाँले।
अँ
अनि त्यति खर्च गरेर मैले उहाँ गएर लिएर आएँ, बच्चा ल्याएँ, न्वारान गरेँ घरमा मजाले आफ्नो गोत्र दिएर होइन, कसको बच्चा कसको बच्चा, आफ्नो गोत्र दिएर मजाको धुमधाम न्वारान गरेँ।
हजुर
3-4 महिनापछि ठुल्ठुली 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 यत्री यत्री भइन्। अनि त्यसपछि फोन गरेर मेरो बच्चा चाहियो भन्नुभयो है।
अँ
त्यत्रो त्यो रगतको डल्लो ल्याएर मैले हात खुट्टा मासु लाग्ने त्यत्रो 9 केजीको बनाएको थिएँ मैले। ल्याउँदाखेरि 1 केजी 200 ग्राम मात्रै थिइन्। अनि ल्याएँ, उसको नाम माहिसा, उसको नाम माही राखेँ।
अँ
अनि त्यसपछि आफ्नै छोरी भनेर कसैलाई पनि मैले यो अर्को ल्याएको होइन, हामीलाई थाहै भएन मेरो श्रीमतीबाट यसरी जन्मियो बच्चा अचानक भन्ने हिसाबले मोटी थिएँ अलिकति, थाहै भएन भन्ने कसैलाई पनि भनिनँ, किनकि भोलि हेला हुन्छ त्यो बच्चा भनेर है।
अँ अँ
अनि त्यसपछि त्यति गर्दा गर्दै उहाँले लगेर फेरि मलाई चाहियो भन्नुभयो, मैले लगेर पुऱ्याइदिएँ। फेरि आफ्नो बच्चा हो, तपाईँको बच्चा, तपाईँले पाउनुपर्छ भनेर पुऱ्याइदिएँ।
हजुर
पुऱ्याइसकेर अलिकति बाहिर आएको थिएँ, फेरि मेरो बच्चा लैजानुहोस् भन्नुभयो।
अब अहिले त यति गर्नुहुन्छ भने भोलि बिहान ठुल्ठुलो हुँदै जान्छ। हेर्नु, हाम्रो त मिडियामा हो, भिडियो देखिरहन्छ क्या, खतरा भयो तपाईँले उसलाई पठाए तापनि कस्तो छ के छ के गरिरहेको छ, म मेरो च्यानलमा हेरेर तपाईँले हरेक कुरो देख्नुहुन्छ।
हजुर हो त्यही त। अँ
अनि त्यो देखेर उनलाई डाहा भएछ राम्रै राम्रै हुँदै गएपछि। अनि त्यसपछि उहाँले माग्नुभयो, मागिसकेपछि मैले त्यो छोरी रुँदै रुँदै उसको काखमा पुऱ्याएर 4-5 महिना पालेको छोरी पुऱ्याएर आएँ।
हजुर
त्यही भएर मलाई बच्चा, म पनि धेरै ठुलो मान्छे पनि होइन, आफूलाई नर्मली आफ्नो काम छ, मिडियाको काम गरिरहेको छु। मेरो एउटा मात्रै छोरी हो, ऊ मात्रै आज दादा हेर्ने भनेर म अस्ति आएको भएर दादा जाउँ दादा जाउँ भनेर मम्मी छोडेर आएँ।
हजुर।
अनि त्यसपछि यदि पठाउनुहुन्छ भने भोलि बिहान अप्ठ्यारो नहुने हिसाबले पठाउनु पर्यो।
होइन, त्यस्तो अप्ठ्यारो म भाइ म मरेको धुपालाबाट जाला, म अप्ठ्यारो हुँदैन।
हजुर
तपाईँले अप्ठ्यारो मान्दै मान्दैन, यहीको भविष्य बनाओस्। मलाई धर्म, तपाईँले धर्म, अरू स्याहार गर्ने मान्छेलाई धर्म होस्, त्यही मलाई ठुलो कुरा लागे।
बस। म लगेपछि उसलाई संस्थामा राख्दिनँ, म आफैसँग राख्छु।
मलाई यहाँ भन्दा हजुर अँ
एउटा ऊ छ, एउटा ऊ हुन्छ, मेरो छोरा नै बनाएर राख्छु।
अँ
म आफ्नै नामबाट उसको जन्मदर्ता छ भने पनि त्यसलाई म कसरी हुन्छ के हुन्छ, उसलाई आफ्नै छोरा आफ्नै सबै सम्पत्ति नै आधा आधा हुने हिसाबले म लगेर जान्छु।
भन एकछिन एकछिन एकछिन
र भोलि ठुलो भयो, उसलाई देख्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ, माया लाग्यो होला, उसले भोलि फर्केर आउँछ, आफ्नो घर हो, चिन्छ, म जान्छु भन्छ भने उसले आउन पाउँछ होइन।
अँ अँ
तर तपाईँहरूले चाहिँ आएर मेरो हो म लगेर जान्छु भनेर चाहिँ त्यतिखेर दाबी गर्नुभयो भने त फेरि हामीलाई पनि त गाह्रो हुन्छ त, त्यत्रो हुर्काइसकेपछि त्यस्तो त नहोला नि।
अँ मैले कस्तो भने संस्थामा अब राख्यो भनेपछि भाइ सपोज संस्थामा राखेपछि होइन भाबिन्थ्यो कि मैले कस्तो थिएँ, त्यो टुरामा राखौँ भन्थेँ है, टुरोमा राखौँ भन्थेँ, टुकुरामा अलिक गाह्रो हुन्छ कि सोचेँ
एकछिन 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 एकछिन
हो,
है, मैले आफ्नो मनले सोचेँ टुकुरामा राखेपछि गाह्रो हुन्छ कि अब उसले भने जस्तो हुँदैन छ कि सोचेर मेरो पनि अब सानोदेखि पालेँ हेर्नु, अब माया लाग्छ है,
माया त किन नलाग्नु।
माया लाग्छ आफूले अब एक भविष्य बनाउनु पढ्न पाएले मलाई त्यही ठुलो कुरा थियो कि सबैभन्दा ठुलो कुरा छ।
ओके, ल त अब त्यसो भए
बाबा चाहिँ अब यसको दाइ पनि छ।
एकचोटि अरू कसैलाई सोध्नुपर्ने हो कि?
अब कसैले सोधिकन के गरौँ भाइ, अब कसैले सोध्नु पर्दैन, कोही सोध्ने मान्छे उद्योग छैनन्। अब उनीहरू यहाँतिर छिमेकी छन्, म भर्खर आएकी नयाँ हुँ, अब यिनीहरूलाई के थाहा अब मेरो बारेमा। मेरो भाइका तिनवटा छोरा हुन्, छोरा त तिनवटा छोरामा माइलो चाहिँ यही हो, दुई चाहिँ घरमै छ। अब कान्छी डाटाको कान्छो पनि घरमै छ।
कान्छी
अनि अलि आर्थिक अवस्था पनि अलिकति गाह्रो।
अब उसलाई घरमा पठाउनु पनि नसक्ने अवस्था हो।
अनि यही घरमा पठाइदिए आमा चाहिँ भन्थे, भन्न चाहिँ सौताले आमा हो।
एकछिन एकछिन
सौताले आमाको घरमा पठाउनु भन्दा मै राख्छु, सरकारी स्कुलमा पढाउँछु, मै राख्छु भने।
एकछिन एकछिन बाबु एकछिन
अनि यहाँ मै किन देऊ, राम्रोसँगले देऊ, राम्ररी देऊ, हामी राम्ररी पाल्छौँ, सम्पत्ति दिन्छौँ पनि भन्थे है। त्यसरी पनि सकाइ पनि दिन सकिएन नसक्ने। अनि मेरो 17वटा भाइ बिनाका हामी दुईवटा मात्र भाइ, सन्तान लाग्छ कि भनेर।
दिन्छ एकछिन एकछिन एकछिन।
अब तपाईँ त हाम्रो ठाउँको मान्छे, हाम्रो भाषा बुझ्नुहुँदो होला, सन्तान लाग्छ कि भनेर साह्रै पिर भइसकेको थियो।
हो, सबै बुझ्छु।
अब अद्दलै कसैले नराम्रो लगायो, कसैले राम्रो पनि लाग्यो होला होइन, राम्रो पनि लाग्यो होला, सन्तान लाग्छ कि।
हो हो,
मेरो 17वटा भाइ बिना मेरी 80 वर्षकी आमा छ, 90 वर्षकी आमा छन् अहिले। मेरो 90 वर्षकी आमाले त्यो नाति हेरेर बसेछन्, आमा पहिले भाइ त्यो यसकी आमा पहिले भाइको एक दाइ हेरेर बसेछन्। यो पनि मैले राखेको थिएँ। अहिले म धेरै बिरामी होला, आमा त्यस्तो गर्नुहुन्न, त्यो नगर है सानी, होइन गर्न दिएन पनि छ।
नपितला। ए
त्यति उद्धार गर्ने के छन् भनेपछि अब अलिकति सानोको ठुलो अब एक भविष्य बन्न पाएले घर पठाउनु पनि त्यहाँको पठाउँ, यहाँ आएको पनि म बिरामी हुन्थेँ। पहिला टिबीको बिरामी भएँ, म धेरै बिरामी भएको, यहाँ ठिक नभएर नभएर उपचार गरेको थिएँ मैले। अहिले उतापट्टि टरो बनाऊ भने भाइ सानो हाइड्रोजन मुनि जग्गा किने, टाढो बनाऊ भने त्यो पनि केही भएन। उही पैसै त हो चाहिँदो पैसै, अब नभएर केही पनि भएको छैन, त्यत्तिकै बसेको छु। यही भदौ लिएर अनि यहाँ आएको म यहाँ बसेको छु। मेरो बच्चा पनि एउटा कान्छी छोरी आई, अरू छैनन् उतारी। मेरो छोरा, मेरो कान्छो छोरा पनि त्यो ऊ के अरे रामहरि सरले पढाउनु भयो है, रामहरि त्रिवेणी बोर्डिङ स्कुलमा रामहरि सरले, मैले यस्तै र हजुरका जस्तो जम्के भेट भएको रामहरि सरले मेरो कान्छो छोरा त्यही त्रिवेणी स्कुलमा पढ्छु भन्यो।
ए
त्रिवेणी स्कुल मेरो छोराले रोज्यो, रोजेर मेरो किन्न सक्ने केही औकात भएन, म 10सम्म 12सम्म पढाइदिन्छु यो बच्चालाई भन्नुभयो र त्यो रामहरि भन्ने सरलाई त्यहाँ त्रिवेणी स्कुलको यस सरले मेरो छोरो पढाइदिनु भयो। अहिले पढाइदिनु भयो।
ठिक।
अनि मेरै छोरा पनि के छोरा, मेरी छोरी सानी छोरी छोरी पनि विदेशीले पढाइदिएका हुन्। विदेशीले अर्ध सरकारी रहेछ पढाइदिएका हुन्।
हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान यतै हुनुहुन्छ, हुनु त यहीँ काठमाडौँ हुनुहुन्छ,
ठिक आउनुहुन्न यता।
कहिलेकाहीँ आउनुहुन्छ, आएपछि नत्र आउनुहुन्न प्रायः जसो।
त ठिकै छ दिदी, अब त्यही त बाँकी कुरो त्यही भयो होइन, पठाउने विचार गर्नुभयो।
पठाउने त
ल त हजुरसँग उसको के के छ कागजपत्रहरू के छ?
कागजपत्रमा यो त जन्मदर्ता कागज छ, अस्ति ल्याइ पठाइदेऊ भनेर दिदीका छोराको पठाइदेऊ न भनेको छ।
छ।
मेरो मोबाइल नभएर त्यसले रोकिएको छ। आज फोन लागेको छैन, मजाले पठाइदेऊ भनेपछि म पठाइदिन्छु। त्यो प्रमाणको लागि त्यो बाबुको अब अवस्था पहिला छोरो कान्छो छोरो बिरामी हुँदा पनि देश विदेशकै पैसा पठाइदिएर त्यही कान्छो छोरो मान्नु एउटा दिदीले यस्तो कमजोरी मान्छे यस्तो छोरो बिरामी हुँदा कसैले नहेर्ने भनेर त्यो प्रचार गरेर यस्तो युट्युबमा आउँथ्यो होइन। आयो अनि सब एउटा मानमा के भन्ने त्यो साईले मेरो भाइको अब ऊ गरेर नगते सानो त्यो सपारी दिने त धेरै आऊ सपारी देऊ हामी पाल्छौँ छोरै बनाउँछौँ भन्ने मान्छे त धेरै आएको थिए। हेर्नुहोस् भाइ, म सबै स्पष्ट कुरो गर्छु। अनि मेरो भाइ त्यस्तै कमजोरी छ। अब पहिला पनि त्यो जुम्ला रियाएर उद्धार गरेर कालीकोट जिल्लाले उद्धार गरेर देश विदेशबाट उद्धार गरेर मेरो कान्छो भाउजूलाई चाहिँ ठिक पारे कि विदेशबाट पनि पैसा पठाइदिए, आफू गरिदिए। मेरो भाइको आर्थिक अवस्था कम भएर होइन, मेरो भाइ अहिले आँखाकै धुनधनमा औषधि गर्दा गर्दा मेरो नाजुक अवस्था भएर त्यस्तो भएको हो। अनि म पनि अब अखेरीमा अब कसैले अब त्यस्तो गरिब दुखी हेर्छन्, तिमीले त यसो गरे हुन्थ्यो, तिमीहरूको भाइको पनि यस्तो समस्या छ भन्छन्। अनि भन्न आएको थिएँ, भन्न चाहिँ अब कोही मान्छे फेला पाइनँ मैले, यहाँ चिनजान पनि छैन, छैन।
अब हामीसँग पनि आउने उ गर्ने मान्छे भनेको त्यही तपाईँले भने जस्तै सफाइ गरेर सबै तरिकाले सफा गरेर सफा गरेर भनेको मतलब हजुरको जस्तै सम्पूर्ण कुरा प्रक्रिया पुरा गरेर चाहिँ लाने मान्छे भन्ने हुन्छन् होइन।
हजुर
तर अब संस्थामा राख्नको लागि चाहिँ एउटा त्यो बाबुको जन्मदर्ता भयो भनेपछि संस्था पनि त्यस्तो संस्था होइन कि एकदम फ्यामिलियर छ क्या, परिवार जस्तै सबै।
हजुर हो हो हजुर
अनि 52 जना छन्, सबभन्दा बढी त कालीकोटका छन्, जुम्लाका छन्, मुगुका छन् सबसे बढी।
हजुर हजुर हजुर
अनि त्यहाँ भूकम्पले जाँदाखेरि त्यो भएका अनि त्यसो हात खुट्टा आगोले पोलिएका बच्चाहरू पनि छन्।
हजुर
अब त्यहाँ राख्ने कि अब फेरि राम्रोसँग नपठाउने, नभए त म आफै घरमा राख्छु भन्थेँ होइन। अब तपाईँले त्यसरी पनि नपठाउने भन्नुभयो। अनि
त्यसरी त म अहिले भाइको कुरा, मेरो भाइ 16वटा भाइ बिना, 17वटा भाइ बिना, 17वटा भाइ बिनामा हामीलाई कस्तो भयो होला, सबै तपाईँ जस्तै भाइ बिना मऱ्यो कि।
चाडबाडमा म घर ल्याएर राख्छु, दसैँ तिहारमा म घरतिर ल्याउँछु अथवा अरू अन्य चाडबाडमा ल्याउँछु, शुक्रबार ल्याएर शनिबार त्यस्तो गर्न पनि पाउनुहुन्छ। तर धेरै चाहिँ ल्यायो भने उसले पनि फेरि पढ्न मान्दैन नि त, घरतिरै खेल्न मन लाग्छ।
घरतिर म ल्याउँदिनँ, म यसको भविष्य बनाऊ, म कसो भने काहीँ सस्तामा म कोन खाना दिने, एकछिन पढाइदिने मान्छे हुनु पऱ्यो भने म जान आउँ सोचेँ कि त्यस्तो सोचेँ मेरो भाइ।
भन्नुभएको छ उसकै भविष्यको लागि यो मेरो नम्बर हो, मेरो नाम हो यो, अनि यो राख्नु होला।
हजुर हजुर
अनि बाबुको के के छ कपडाहरू के के छ, यहाँ आऊ तिमी जाने अब बाइक
हजुर
त्यहाँ जाऊ त, अङ्कलसँग जाऊ न एकछिन।
यहाँ आऊ त, यता
अङ्कलसँग जाउँ न, काखमा जाउँ न, त्यस्तै चस्मा किनिदिने
आऊ नि त, चस्मा किन्ने कपडा किन्ने
नाना किन्ने नयाँ।
हो।
आमा झोलामा पियो गरिलो जस्तो त्यही।
ल यो मैले चाहिँ यो नम्बर दिदीलाई छोडिदिएको छु।
हजुर
अनि बाबुलाई मैले अब केही हप्ता 10 दिनसम्म मसँग बसोस्, त्यसपछि ऊ अलिकति फ्रेस भइसकेपछि उसलाई म संस्थामा लगेर राखेको भिडियो पनि हाल्नेछु, तपाईँले देखिहाल्नुहुन्छ।
सब हालिदिनु
सकेसम्म मैले चाहिँ उसलाई आफ्नै छोरै बनाएर घरमै राखौँला भन्ने चाहिँ हिसाबले लगाउँ भनेको थिएँ। अब दिदीको पनि आफ्नै त्यही कारणहरू धेरै रहेछ, त्यही भएर चाहिँ बाबु संस्थामै पढोस्, उसलाई एक रुपियाँ पनि लागेन, पढाइको पनि लागेन, खाएको पनि लागेन र बसेको पनि लागेन, भेट्न पनि ल्याउन पाउनु नि भयो, भेट्न जान पनि पाउनु नि भयो, चाडबाडमा आफूले लगेर जान पनि पाउनु नि भयो, सबैको व्यवस्था हुनेछ। र यो नम्बर केही परेछ भने दिदीलाई मैले यो नम्बर दिन्छु, तिमीहरूको झगडा नगर त। अनि बाबुको के के छ कपडाहरू एउटा ब्यागमा छ भने हालिदिनु।
हालिदिनु। कपडा त कति छ भुलेर जान्छु अब, त्यस्तै गर्नु ल। हजुरको नाम
भाइ कता जाने? कहाँ जाने?
कहाँ जाने रे?
हँ? पढ्न?
पढ्न? वा पढ्न
पढ्न मन लाग्छ? धेरै पढ्ने हो?
बिस्तारै ल, हतार भइसक्यो,
उसलाई हतार भयो होला, हतार भइसक्यो।
जाने भने
ल यहाँ हेरिदेऊ न एकचोटि, यहाँ हेरेर हाँस्देऊ, बाई गर।
पुरा रेडी भइसक्यो बाबु त।
रेडी भइसकेको छु।
ल तिम्रो ब्याग खोइ त।
आउने आमा
पक्नु पक्नु, कपडा हालिदिउँ न, पक्नु।
बनाइदिउँ न है आमा।
लुगा हालेको।
होइन त्यो हाल्ने त्यो यो नहाल्ने
फेरि उसको बच्चाको टेक्निक हेर्नु त।
त्यो पछि पछि धोइदिनुहुन्छ है फुपूले।
भोलि
अहिले यो लगेर जाउँ। उसलाई कति हतार भइसक्यो जानलाई, यति खुसी आफै ब्यागमा कपडा हाल्दैछ।
चस्मा छ, यो चस्मा बहिनीको।
लौ बहिनी,
ल
बहिनीलाई कुटे हो सानीले?
होइन, आफै रोएको।
आफै रोको।
आफै रोक्यो हो,
ए अब सानी कहिले आउने त हामीलाई भेट्न?
उसलाई कस्तो हतार भइसक्यो ल, आफै मान्छ।
पछि आउने।
धेरै पढेर आउने हस्।
ज्ञानी भएर पढ्ने।
अनि फुपूलाई बिर्सिने हो?
ज्ञानी भएर बिर्सिने त
फुपूलाई बिर्सिनुहुन्न,
होइन भन न, होइन होइन भन्नुपर्छ,
बुझ्दैन बिचरा, उसलाई थाहै छैन।
त्यति एक्टिभ बच्चा त
होइन भन।
सम्झिन्छु भन्नुपर्छ।
हुँदैन होला है।
हजुर
एक्टिभ हेर्नु न कति खुसी भएको,
हेर्नु हो भने
लास्टै। ल ब्याग बोक त, ब्याग पनि आफै बोक ल।
आम्मा, त्यही भएर हिरो भएर रहेछ। ल उसलाई थाहा थियो हजुरहरू आउनुहुन्छ थाहा थियो?
ल तिमी आए,
अब भोलि
थाहा थिएन।
भगवान् कति एक्साइटेड भएको पाउने होला सानीले है।
भयो रेडी?
खै तिम्रो ब्याग देखाइदेऊ।
खै यो पनि लगाउँ, हावा लाग्छ फेरि बाइकमा।
ल अब दिदीको नि हात समातेर हिँड।
अब सानी कहाँ जानु लाग्छ र? सानी कहाँ जाने अब?
डेरेसको कपडा के लानु? डेरेस भन।
ल बाबु राम्रोसँग पढेर आउने हस्।
हेलो,
ल एकदम ज्ञानी भएर जाने है।
होइन त्यो लुगा लगाएर
म तिमीलाई एकछिनमा फोन गर्छु,
हजुर
त्यो कति बजे त लुगा लान्छ अरे?
हुन्छ नि? यो गुलबारीमै छ हो।
देखि थाहा छ है तिम्रो।
6 बजीदेखि एकदम धेरै टाइम कति भयो भनेर यति एक्साइटेड पढ्नलाई है।
ए म त जहिले फ्री हुन्छु।
जे होस् गड गिफ्टेड आउनुभयो, खुसी लाग्यो है।
यो अब पर्सि
अब उसको फ्युचर एकदम राम्रो भन्छ।
कति बजे
भन्छ उसले अब आफूले ज्ञानी भएर बस्नु पर्यो, पढ्नु पर्यो, पढेपछि त ठुलो मान्छे आफ्नो भविष्य
त्यही त।
दिदी पनि भेटेको
बन्छ।
छ भनेको छ नि
आउँछ युट्युबमा।
हस् भेट्न आउने हस्, धेरै पढ्ने,
बहिनीको दिएन।
ल हिरो, कहाँ जानु आँटेको?
कहाँ जाने रे अब?
पढ्न जानु लागेको
पढ्न जाने।
कोसँग
अङ्कलसँग पढ्न जानु लागेको भन्दैन।
कोसँग पढ्न जाने?
कोसँग पढ्न जाने?
भेट्न आउने हस्।
हस्।
ल उतै फर्स्ट।
ल जाऊँ त हामी फेरि।
ल ल क्या हिरो ल साने त ल
आऊ त ल।
सानी त आमामा सानी बोहरा
आम्मा ल साने डन भयो अब।
ल यहाँ आएर, के हो तिम्रो नाम?
के हो तिम्रो नाउँ भनिदेऊ त।
ती
दिपास हो?
दिवस के
दिपास के हो?
दिवस भनेको दिवस भने
अनि मुखमा नहाल न, दिवस बोहरा भन्दैन।
दिपास के हो?
ती पासो ती पासो
दिपास के हो?
बोहरा बोहरा
बोहरा बोहरा बोहरा, दिपस बोहरा,
बोहरा हो।
बोरा हो। ल अब कहिले आउने त?
दिपस बोहरा
पछि आउने।
पर्सि आउने। कति दिन पछाडि?
उयो आउने
ए ल ल बहिनी ल यहाँ आऊ बेबी, यहाँ।
हो त्यो। यो खोल अनि ल बाई बाई गर।
ल साने बाई बाई गर खोइ त।